यतिखेर हाम्रो बीचमा नेपाल कम्युनिस्ट पार्टी एमालेका नेता र संसदीय दलका प्रमुख सचेतक विशाल भट्टराई हुनुहुन्छ। विशाल भट्टराईजी, तपाईँलाई नेपाली बसमा स्वागत गर्न चाहन्छु।
हजुर, धन्यवाद।
देशमा महामारी छ, जनताहरू मरिरहेका छन्, तपाईँहरूलाई सत्ता प्यारो भयो है। अब यस्तो अवस्था
अब जसले सरकार खोजिरहनु भएको छ, जो सरकारमा जान प्रयास गर्दै हुनुहुन्छ, अनेक किसिमका गठबन्धन निर्माण गर्दै हुनुहुन्छ, अनेक किसिमका भेला गर्दै हुनुहुन्छ, उहाँहरूलाई सोध्नु पर्यो। हाम्रो त अहिले छँदैछ नि, हामीलाई हटाउन खोजेका कारणले जसले हटाउन खोज्दैछ उहाँहरूलाई पो तपाईँले भन्नु पर्यो त।
होइन, मैले धेरै सोधेको छु, तर तपाईँहरू त विश्वासको मत लिने भनेर जानुभयो नि त, बेमौसमको बाजा बजाउनु भयो नि त।
अब विश्वासको मत किन लिनु पर्यो भनेदेखि विगतमा हामी 74 सालको निर्वाचनमा जुन दलसँग गठबन्धन निर्माण गरेर चुनावमा होमिएका थियौँ त्यो गठबन्धनलाई बहुमत प्राप्त भयो, तर सिङ्गल रूपमा नेकपा एमालेलाई बहुमत प्राप्त नभएका कारणले गर्दा हामी अल्पमतको सरकार त संसदमा सधैँ चलाउन सक्दैनथ्यौँ। बजेट पास गर्नु पर्यो, नीति कार्यक्रम पास गर्नु पर्यो, विधेयकहरू पास गर्नु पर्यो। हाम्रो 121 सिट सङ्ख्याले त त्यो पास हुने सक्ने स्थिति थिएन। त्यही भएर अस्तिको हामीले अधिवेशनमा पनि खास विधेयकहरू लान सकेनौँ, किनभने कसको के पोजिसन हो र को कहाँ उभिन्छ भन्ने कुरा अनिश्चयमा हामीले ती चिजहरू लान मिल्दैन थियो। त्यस कारणले गर्दा कुनै न कुनै दिन चाहिँ हामीले संसदमा बहुमत निर्माण गर्नका लागि कुनै न कुनै प्रस्ताव त लानै पर्छ नि ऋषिजी, हामीसँग बाध्यता नै थियो नि।
होइन, अहिले आएर तपाईँले त देशमा देखिएको यो कोरोनाको सङ्क्रमणको नियन्त्रणको लागि जसरी प्रयास गर्नुपर्थ्यो, अक्सिजन नपाएर मान्छेहरू मरिरहेका छन्, तपाईँले हेर्नु भएको छ, कतिपयको पीडा छ, आइसियु नपाएर मान्छेहरूको मृत्यु भइसक्यो क्या, त्यतातिर तपाईँहरूको ध्यान जाँदैन। बालुवाटारमा बसेर तपाईँहरू पार्टीभित्रको आन्तरिक विवाद कसरी मिलाउने, राष्ट्रपति कहाँ बसेर तपाईँहरू भनिरहनु भएको छ एमालेलाई कसरी फुटबाट बचाउने, तपाईँहरू काम त्यही हो। अब
होइन, कोभिडको बारेमा चाहिँ हामीले ध्यान दिएका छैनौँ भन्ने कुरा बिल्कुल गलत हो। सरकारले आफ्नो क्षमता, आफ्नो बर्कतले भ्याएसम्म कोभिड नियन्त्रणका लागि र जनताको जीवन रक्षाका लागि हरसम्भव प्रयासहरू गरेको छ। हिजो कोभिड सुरुमा हामी कहाँ देखा पर्दाखेरि चाहिँ जुन खालको अवस्था थियो, एउटा हामीले चाहिँ PCR test गर्नलाई हङकङ लानु परेको थियो सुरुको दिनमा। आज मुलुकका 100 ठाउँमा चाहिँ त्यो टेस्ट अहिले तत्काल चाहिँ तपाईँको दिनमा हामी 20,000 चेक गर्न सक्ने ठाउँमा पुगेका छौँ। अहिले चाहिँ तपाईँको हामीले धेरै व्यापक मात्रामा सुधार गऱ्यौँ। ठुला ठुला राष्ट्रहरू पनि यो कोभिड नियन्त्रणमा असफल भइरहेका बेला सरकारले चाहिँ ध्यान दिएन भन्ने कुरा होइन, अरूसँग तुलना गरेर हेरौँ हामीले गरेको सारा गतिविधिहरू। त्यसकारण
होइन, जनताले परिणाम खोजेका छन् विशाल भट्टराईजी, गफ होइन, भाषण होइन, उपचार खोजेका छन्।
एकदमै उपचारकै कुरा मैले तपाईँलाई उपचारकै कुरा म तपाईँलाई बताइरहेको छु।
अस्पतालमा बेड छैन
हाम्रो देशको जनसङ्ख्या, हाम्रो देशको आर्थिक अवस्था, हाम्रो देशको चाहिँ जुन हामी अहिले जुन अवस्थामा बाँचिरहेका छौँ, जिरहेका छौँ, त्यसको तुलनामा सरकारले गर्न सक्ने कुराहरू हरसम्भव प्रयासहरू गरेको छ र खालि सत्ताका लागि या अरू हुने गरेका बैठकहरूले त्यसलाई कुनै प्रभाव पर्न नदिने गरी हामीले चाहिँ CCMC निर्माण गरेर व्यापक मात्रामा चाहिँ अभियान चलेको छ। त्यस कारण यसमा काम गरेन भन्ने कुरा होइन, तर यतातिर पनि त राजनीतिक रूपमा पनि अहिलेको जुन अस्थिरता निम्त्याउन खोजियो, हाम्रो सरकार हुँदाहुँदै अरू सरकार निर्माण गर्न खोजियो, धेरै बैठकहरू भए, देशी विदेशी चलखेलहरू भए, हाम्रा विरुद्धको गठबन्धन निर्माण गर्ने कोसिसहरू भए, त्यसका लागि त प्रतिरक्षा गर्नु पर्यो नि त, नत्र भने बहुमत नपुगी त कसैको पनि सरकार बन्दैन। उहाँहरूले बहुमत बनाउन प्रयास गरिरहनु भएको छ।
होइन, तपाईँलाई बहुमत पुर्याउनको लागि धेरै गाह्रो छ, हम्मे हम्मे छ, प्रधानमन्त्रीको पक्षमा बहुमत पुगेन। अब तपाईँहरू के गर्नुहुन्छ? राजीनामा दिनुहुन्छ प्रधानमन्त्रीले? विशाल भट्टराईजी?
होइन, हामीले पटक पटक भन्दै आएका छौँ, अहिलेको सरकारले इतिहासमा धेरै राम्रा महत्त्वपूर्ण कामहरू अघि बढाएको छ। घुमेको नक्सालाई नक्साङ्कन गरेर हामीले चाहिँ नक्सा प्रकाशित गर्नेदेखि लिएर अरू थुप्रै विकास निर्माणका भौतिक पूर्वाधारका कामहरूमा व्यापक रूपमा अभियान अघि बढेको छ। सामाजिक क्षेत्रमा र मानवीय संसाधन विकासको क्षेत्रमा पनि सरकारले व्यापक रूपमा काम गरेको छ। तर त्यति गर्दा गर्दै पनि सरकारका हामीसँग एकल बहुमत त थिएन। अरू कसैले हाम्रा विरुद्धमा बहुमत निर्माण गर्दा त हामी अल्पमतमा पर्दा सरकारमा बसिरहने कुरा हुँदैन थियो। त्यस कारणले गर्दा यदि उहाँहरूको बहुमत सरकार बन्यो भने त हामी जहिले पनि प्रतिपक्षमा बस्न तयार छौँ भनेकै छौँ नि। नेकपा एमाले इतिहासमा सबभन्दा धेरै 48 सालपछि प्रतिपक्षमा बसेको पार्टी होइन र तपाईँ हामी सबैलाई थाहा छ नि, सबभन्दा धेरै प्रमुख प्रतिपक्षीको दीर्घामा बसेको पार्टी नै एमाले हो।
होइन, प्रतिपक्षमा बसेर के गर्ने? तर तपाईँहरूलाई सत्ता प्यारो छ, सत्ता बिना तपाईँहरू बच्न सक्नुहुन्न, बाँच्न सक्नुहुन्न, धेरैले भनेका छन्। पानी बिनाको माछा र सत्ता बिनाको एमालेको परिकल्पना गर्न सकिँदैन।
यो चाहिँ इतिहासमा देखिएका सबै तथ्यहरूको एउटा चाहिँ खण्डन मात्रै होइन, एक किसिमले भन्नुपर्दाखेरि इतिहासमाथिको चुनौती हो यो। इतिहासले त्यो बताउँदैन। सबभन्दा धेरै प्रमुख प्रतिपक्षीको दीर्घामा बसेको पार्टी कुनै छ भने त्यो नेकपा एमाले हो। हामीलाई सरकार चाहिँ के भने जनताले भोट दिँदाखेरि त सरकारमा बस्ने एउटा कुरा हो, तर हामी हारेर पनि सरकारमा जान खोजेको कहिल्यै छैन। अब अहिले त सबभन्दा ठुलो पार्टी त एमाले नै हो नि, 121 सिट ल्याएको। अब एमाले चाहिँ सरकारमा बस्न नखोजेर कसले खोज्छ त? खोजिन्छ। तर यदि हाम्रो विरुद्धमा संसदमा बहुमत भयो भने हामी तत्क्षण सरकार छोडिदिएर चाहिँ हामी विपक्षमा बस्न तयार छौँ। धेरैचोटि विपक्षमा बसेर जनताको काम गरेर हामीले फेरि चुनाव जितेका पनि छौँ नि त। 72 सालमा केपी ओलीलाई सबै मिलेर चाहिँ चीनसँग व्यापार र पारवहन सन्धि गरे बापत निष्कासन गरे, हटाए, उहाँ बालकोट फिर्नुभयो, फेरि हामी अर्को चुनाव जितेर आयौँ नि। त्यस कारणले गर्दा हामीलाई बाहिर बस्न पनि कुनै आपत्ति छैन।
होइन, तपाईँलाई थाहा छ राम्रोसँग, तपाईँले त हेर्नु भएको छ, पछिल्लो समय तपाईँ वार्तामा पनि हुनुहुन्छ। अब प्रमुख सचेतक भनेको प्रधानमन्त्री केपी शर्मा ओलीसँग निकट रहेर तपाईँले काम गर्नुपर्छ। तर अब पार्टीभित्रको जुन विवाद छ त्यो विवाद मिलाउनको लागि राष्ट्रपतिदेखि शीर्ष नेताहरूको भूमिका छ, क्रियाशीलता देखिएको छ। तर पनि केपी शर्मा ओलीले अडान छाड्नु भएन, हिजो कुरा मिलेन। माधव कुमार नेपाल पछिल्लो समय नेपाली राजनीतिमा निर्णायक हुनुभयो। अब तपाईँहरूसँग विकल्प के छ मलाई बताउनु ठ्याक्कै।
होइन, हामीसँग एकदम सरल विकल्प छ। हाम्रो के हो भने पहिलो प्रयास भनेको नेकपा एमालेलाई अक्षुण्ण राख्ने, एकढिका राख्ने हाम्रो त प्रयास छ। त्यसमा हामी निरन्तर लागेका छौँ। देश दुनियाँले देखेकै कुरा हो। अब त्यसमा चाहिँ न माधव नेपालले धेरै ठुलो अडान लिनुहुन्छ, न केपी ओलीले लिनुहुन्छ, कसैले पनि लिन हुँदैन र पार्टीलाई एक ढिका बनाउनु पर्छ। तर त्यो सत्ताका लागि होइन। नेकपा एमाले विभाजित हुनु हुँदैन, कुनै पनि राजनीतिक दल विभाजित हुनु हुँदैन। पार्टी विभाजन भयो भने लोकतन्त्र कमजोर हुन्छ। हामीले धेरै ठुलो सङ्घर्ष गरेर प्राप्त गरेको लोकतन्त्र, गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता, समावेशिता जस्ता जुन उपलब्धिहरू छन् ती उपलब्धिलाई कसैले पनि आँच पुर्याउन नसकोस् भन्नका लागि पनि राजनीतिक दलहरू बलिया हुनुपर्छ। त्यसकारण हामी त्यो प्रयासमा जारी छौँ र म विश्वास गर्न चाहन्छु कि हाम्रो पार्टी एक ढिक्का हुन्छ। त्यसपछि चाहिँ जनता समाजवादी पार्टीको एउटा ठुलो हिस्साले चाहिँ हामीलाई सघाइरहेको छ। केपी ओलीले राष्ट्रियताको काममा, विकासका काममा, समृद्धिको काममा राम्रो काम गर्नुभएको छ। त्यसकारण हामीले उहाँलाई साथ दिन्छौँ भनिरहनु भएको छ। यस्तो बेलामा हामी सकेसम्म चाहिँ 27 गते विश्वासको मत प्राप्त गरेर यो सरकारलाई 2 वर्ष कन्टिन्यू गर्न चाहन्छौँ र चाहिँ हाम्रो पार्टीलाई हामी अक्षुण्ण राख्छौँ।
तर प्रधानमन्त्रीको त्यो चाहना छैन नि। प्रधानमन्त्री त विश्वासको मत त देखावटीको लागि मात्रै प्रयोग गरिरहेको छ अस्त्र त, उहाँ त निर्वाचनमा जान चाहनुहुन्छ विशाल भट्टराई, यी सबैलाई थाहा छ त्यो कुरा।
अब अहिलेको संविधानको व्यवस्था अनुसार चाहिँ निर्वाचनमा जाने तत्काल अवस्था त्यस्तो देखिँदैन। किन भन्दाखेरि अहिले चाहिँ 2 वा सोभन्दा बढी दलहरूको सरकार बन्छ, ठुलो पार्टीको सरकार बन्छ, त्यसपछि फेरि कोही व्यक्तिले बहुमत प्राप्त गर्यो भनेदेखि चाहिँ उसको सरकार, उसको नेतृत्वमा सरकार बन्छ। यस्ता थुप्रै अप्सनहरू संविधानको धारा 76 मा व्यवस्था गरेको छ। त्यस कारणले गर्दा अहिले नै त्यस्तो चुनावमा जाने अवस्था पनि छैन। तर अहिलेको संसदबाट निकास हुन सक्दैन, निकास दिएन यो संसदले, यो संसदले चाहिँ स्थायी खालको सरकार बनाउन सकेन भन्ने कुराको प्रधानमन्त्रीले जे भन्नुभएको थियो त्यो त अहिले दिनानुदिन समयक्रममा पुष्टि हुँदै पनि गएको छ, देखिँदै पनि गएको छ। तर यसको मतलब के हो भन्दा हाम्रो चाहना नै हो, हाम्रो इच्छै चुनाव हो भन्ने कुरा होइन। हामी त कन्टिन्यू गर्न चाहन्छौँ, हुँदै भएन भने के हो त भन्ने एउटा विकल्पको बाटो मात्रै हो त्यो।
त्यसो भए अब माधव कुमार नेपाललाई तपाईँले मिलाउन सक्नुहुन्छ? उहाँलाई साथ लिएर जान प्रधानमन्त्री तयार हुनुभयो?
हामी हरसम्भव प्रयास गरिरहेका छौँ। उहाँ माधव कुमार नेपाल कमरेडलाई स्वयंलाई पनि र उहाँसँग आबद्ध रहनुभएका थुप्रै नेता कार्यकर्ता साथीहरूलाई पनि यो पार्टी एक ढिका बनाउँदै उहाँहरूको पनि भविष्य छ, नेकपा एमाले सिङ्गो एमालेको भविष्य छ, लोकतन्त्रको भविष्य छ र नेपालको अहिलेसम्म हामीले प्राप्त गरेका जति उपलब्धिहरू छन् ती सबैको भविष्य सुनिश्चित छ। त्यस कारणले गर्दा पार्टीलाई विभाजनको दिशामा जान नदिनका लागि हामी सबैले प्रयासहरू गर्नुपर्छ, अहिले पनि गरिरहेका छौँ। र हामीलाई के विश्वास छ भने कमरेड माधव कुमार नेपाल र उहाँसँग निकट रहनुभएका जति पनि कमरेडहरू हुनुहुन्छ देशभरि, त्यो सबैलाई एक ढिका बनाउने कुरामा हामी सफल हुन्छौँ।
तर अविश्वासको प्रस्ताव ल्याउनको लागि माधव कुमार नेपालले शेरबहादुर देउवालाई आग्रह गर्नुभएको छ र केपी शर्मा ओलीलाई हटाउनुपर्छ, उहाँलाई सरकारमा राख्नु हुँदैन, उहाँलाई जति सरकारमा राख्यो देशमा दुर्घटना हुन्छ।
अगाडिदेखि नै उहाँहरूले त्यसो भन्नुभयो, त्यही कारणले नै पार्टीमा विवाद उत्पन्न भएको हो। केपी शर्मा ओली प्रधानमन्त्री हुन साथै देशभरि एउटा चाहिँ जनतामा उत्साहको लहर छायो, जनतामा आशा भरोसा जाग्यो।
त्यसले गर्दा केही मान्छेहरू अत्तालिए। अत्तालिसकेपछि आफ्नो भविष्य अन्धकार हुन्छ भन्ने लागेपछि कतिपय मान्छेहरू मिडिया मार्फत र विभिन्न सञ्चार माध्यम, विभिन्न चाहिँ आफ्ना सूत्रहरू मार्फत चाहिँ सरकारलाई बदनाम गर्ने, सरकारले खाए मासे सके भन्ने मात्रै प्रचारबाजी गराउनमा उद्धत रहे। तिनीहरूकै उलामालामा लागेर यदाकदा कहिलेकाहीँ हाम्रो पार्टीभित्रका कतिपय नेताहरू पनि त्यसमा चाहिँ संलग्न भएको देखिन्छ। अहिले समयक्रममा उहाँहरूले आत्मसमीक्षा गर्नुभएको होला। लाखौँको सभाहरू मार्फत केपी ओलीलाई जनताको समर्थन देखियो, सर्वत्र देखियो।
होइन, जनताको समर्थन कति छ के छ भन्ने त आगामी निर्वाचनमा देखाउँछ।
देखिसकेपछि अब त्यसो होइन रहेछ भन्ने महसुस चाहिँ भएको छ।
निर्वाचनको परिणाम आउन दिनुहोस् न, फेरि निर्वाचन गर्ने प्रधानमन्त्रीको चाहना छ। मेरो भनाइ कहाँनिर भन्दाखेरि अब बटम लाइनको कुरा आयो क्या एमाले भित्र। माधव कुमार नेपाल समूहको भनाइ के छ भने 2075 जेठ 2 मै जानुपर्छ, अनि मात्रै कुरा मिल्छ, तर पनि मिल्दैन। अब तपाईँहरू के गर्नु ठ्याक्कै भन्नुहोस्।
ऋषिजी, चुनावले देखाउँछ, तपाईँले भन्नुभयो सही कुरा भन्नुभयो। यसभन्दा अगाडिका प्रत्येक निर्वाचनमा मान्छेहरूले के भन्थ्यो भने एमालेलाई चुनावले देखाइदिन्छ तिमीहरू सकिन्छौ, कम्युनिस्टहरूको भविष्य छैन, कम्युनिस्टहरूले चाहिँ केही गर्न सक्दैनन्, उनीहरू लोकतन्त्र विरोधी हुन्। यस्ता चुनाव प्रचारबाजीहरू हरेक चुनावमा भएका छन्। त्यसका बावजुद सधैँ चुनावमा एमाले भोट बढाउँदै आएको छ र अहिले पनि नेकपा एमालेको लोकप्रियता किंचित पनि खस्केको छैन। त्यसकारण हामीलाई त्यसमा ढुक्क छौँ, हामी जनताको एजेन्डा उठाउँछौँ। अब जहाँसम्म बटम लाइनको सन्दर्भ छ, प्रष्ट कुरा के हो त भन्दाखेरि हामीले 75 जेठ 2 गते नै फर्किन खोजेको हो, 75 जेठ 2 नै जाने हो। त्यो भनेको के हो त भने हाम्रो त्यो बेलाको माओवादी केन्द्रसँग मिलाउनलाई तयार गरिएको 241 सदस्यीय केन्द्रीय कमिटीको सदस्यहरू हो। त्यो बैठक चाहिँ बसेर पछि कमरेड बादलको नेतृत्वमा आएको 23 जना केन्द्रीय सदस्यहरूलाई थप गर्ने काम पनि गरियो र अब महाधिवेशनमा जानुपर्छ भनेर महाधिवेशनको आयोजक कमिटी निर्माण गरिएको छ। अब त्यसमा हामी कोही नेतालाई हामीले अहिलेसम्म कारवाही गरेका छैनौँ, स्पष्टीकरणहरू मात्रै सोधिएका छन्। यी स्पष्टीकरणहरू सबै फिर्ता लिएर फेरि उहाँहरूलाई चाहिँ पार्टीको महत्त्वपूर्ण जिम्मेवारी प्रदान गर्ने र त्यसपछि चाहिँ पार्टीलाई चाहिँ निर्बाध रूपमा अघि बढाउने हाम्रो योजना छ। यो एजेन्डामा हामी सफल हुन्छौँ।
त्यसो भए तपाईँहरू छ नि फागुन 28 को निर्णय सबै खारेज गर्नुहुन्छ।
अब सबै निर्णय खारेज हुन्छ भन्ने त मलाई लाग्दैन, तर के भने कम्प्रोमाइजका क्रममा कुनै न कुनै विषयमा एउटा सहमति गरेर यदि कुनै निर्णयहरूमा ब्याक हुनु पर्यो भने पनि त्यो पनि हामी गर्न तयार छौँ। र उहाँहरूले पनि विगतमा चाहिँ सरकारका विरुद्ध, प्रधानमन्त्रीका विरुद्ध जे जस्ता गतिविधिहरू गर्नुभएको छ त्यसमा उहाँहरूले पनि आत्मालोचित हुनुपर्छ। कुनै न कुनै एउटा कम्प्रोमाइजको बिन्दु खोजेर हामी पार्टी एकतालाई चाहिँ अक्षुण्ण राख्न सक्छौँ।
त्यसो भए जाँदा जाँदै मलाई के बताउनुहोस् भन्दा राष्ट्रिय सभाको उम्मेदवारमा एमालेकै तर्फबाट दुईजनाले उम्मेदवारी दिनुभएको छ, रामबहादुर थापा बादल र खिमलाल देवकोटा।
हजुर हजुर हजुर।
अब नेपाल मजदुर किसान पार्टीले कृष्णबहादुर तामाङलाई उम्मेदवारी दिएर अगाडि बढाएको छ। अब तपाईँहरू के गर्नुहुन्छ?
हामी कमरेड बादल रामबहादुर थापालाई हामी राष्ट्रिय सभाको प्रदेश 3 बागमती प्रदेशको तर्फबाट जहाँ रिक्त भएको थियो उहाँलाई नै माओवादी केन्द्रले कारवाही गरेका कारणले भएको थियो, त्यो ठाउँमा चाहिँ हामी उहाँलाई जिताउँछौँ र चाहिँ हामी एक ढिक्का भएर एमालेको भोट त्यहाँ लगाउँछौँ।
तर खिमलाल देवकोटाले जित्दै हुनुहुन्छ चुनाव, परिणाम आउँदैछ बाहिर, हेर्दै जानुहोस्।
अब अहिले नै तपाईँ के हिसाबले तपाईँले भन्नुभयो ऋषिजी, यत्रो ठुलो एमालेको
मसँग तथ्याङ्क छ, मसँग आधार छ। म आजको दिनमा जे बोल्छु नि तपाईँलाई थाहा छ नि, प्रमाणसहित बोल्छु म।
यस्तो स्ट्रेन्थ यस्तो एमालेको छ, प्रदेश सभाका सांसदहरू,
माधव कुमार नेपालले साथ दिइसक्नुभयो खिमलाललाई, भनिसक्नुभयो हाम्रो उम्मेदवार।
स्थानीय सरकारको चाहिँ प्रमुख उपप्रमुखहरू, गाउँपालिकाका अध्यक्ष उपाध्यक्षहरू लगायतको एउटा ठुलो स्ट्रेन्थ एमालेसँग जुन छ, सूर्य चिन्हबाट जितेको, त्यो चुनाव चिन्हबाट जितेको भोट चाहिँ हामीले चाहिँ सरासर नेकपा एमालेका उम्मेदवार रामबहादुर थापा बादललाई लगाउँदा भारी मतान्तरले हामी चुनाव जित्छौँ। ऋषिजी, तपाईँले यस्तो खालको कुराहरू सञ्चार माध्यममा भन्दा भ्रम पर्छ, भोलि तपाईँ फेल खानुहुन्छ, तपाईँको चाहिँ भनाइ पुग्दैन, त्यस कारण यस्तो कुरा नभन्नु म अनुरोध गर्न चाहन्छु।
होइन, मेरो भनाइ पुग्यो भने तपाईँ के गर्नुहुन्छ त्यतिखेर?
होइन, तपाईँको भनाइ कुनै हालतमा पुग्दै पुग्दैन, त्यतातिर छलफलै गर्नु पर्दैन, पुग्दै पुग्दैन, पुग्दै पुग्दैन।
होइन, पुग्यो भने विशालजी, अब भोलि वार्ता गरौँला तपाईँसँग चुनावपछि।
हस् हस् हस्।
Thank you so much, समय दिनुभयो तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँलाई।